यो भनेको बुद्धि लगाउनुपर्छ, बल लगाउने कुरा होइन। होइन, काटेर गोली ठोकेर तपाईँको चाहिँ नि शासन गर्छु भनेर हुन्छ त अहिलेको जमानामा? त्यो त उहिले हुन्थ्यो नि, उहिले।
तर त्यस्तै भइराखेको छ त ताप्लेजुङमा त अहिले फेरि।
हो, त्यसकै त प्रतिकार भइरहेछ त त्यहाँ। अस्ति त्यहाँ के अरे त्यो अब मलाई त लाग्दैन यो यति सजिलो तरिकाले जान्छ जस्तो लागेको छैन। यो सबै अब कुट्छु काट्छु भइहाल्छ थुन्छु भनेर त्यस्तो तरिकाले कहाँ हुन्छ अहिलेको जमानामा?
अब यसरी
आफ्नो जन्माएको छोराले टेर्दैन हामीलाई, फकाउनुपर्छ उसलाई के, होइन?
बाहिरको मान्छेले उक्सायो, बाहिरको मान्छेलाई के मतलब भनेर चाहिँ त्यहाँ भनिराखेको अवस्था छ क्या।
होइन, बाहिरको मान्छेले के मतलब भन्दा पनि एउटा संस्कृतिको कुरा भन्ने कुरा बाहिरको भन्ने हुँदैन क्या। अब जस्तै तपाईँको चाहिँ नि एउटा जाति संस्कृतिमा हुनुहुन्छ नि त, तपाईँको जाति संस्कृतिलाई दमन भयो भने होइन, त्यो ल के अरे दार्जिलिङमै होस् न होइन, आफ्नो सिमाना बाहिरको कुरा होस्, तपाईँ विरोध गर्नुहुन्छ कि हुन्न भन्नु त?
विरोध गरिन्छ।
हो, गर्नुहुन्छ नि, त्यही हो, भएकै त्यही हो। त्यो ताप्लेजुङको मात्रै विषय कहाँ रह्यो त त्यो? अब त्यो ताप्लेजुङको स्थानीय विकासको विषय रहेन क्या। यो मुद्दा त अब राष्ट्रिय अन्तर्राष्ट्रिय भइसक्यो। सरकारले यो कुरालाई सानोतिनो सोचेर अन्डर एस्टिमेट गर्नु हुँदैन। आन्दोलनकारीलाई मन्त्री स्तरीय वार्ता टोली बनाएर बोलाउनुपर्छ वार्तामा, कर्मचारीलाई पठाउनु हुँदैन। राम्रो चाहिँ विकास चाहिँ गरिदियो, भौतिक विकास चाहिँ, अनि कुट्दै जनतालाई राख्यो भने त त्यो विकास हो त? जनता खुसी हुनु पर्यो।
ताप्लेजुङमा दिन प्रतिदिन एकपछि अर्को जुन घटनाहरू घटिराखेको छ होइन, यो घटनालाई चाहिँ कसरी हेरिरहनु भएको छ मेयर साहब?
नहुनुपर्ने घटना घटिरहेछ त्यहाँ होइन। राज्यले जनतालाई हेप्दाखेरि त्यस्तो भएको हो, सरकारले जनतालाई हेपेपछि त्यस्तो हुन्छ, हेप्नु हुँदैन।
अब अहिले त एकदम गम्भीर मोडमा पुगेको अवस्था छ होइन। कोही बेलामा मान्छे काटिने, कोही बेलामा गोली खानुपर्ने, कहिले प्रहरी घाइते हुनुपर्ने, कहिले जनता घाइते हुनुपर्ने हुँदा हुँदा अहिले चाहिँ ताप्लेजुङमा चाहिँ फुङलिङ बजारमा चाहिँ कर्फ्यू लाउने अवस्था आएको छ होइन।
हो,
अहिलेको प्राप्त जानकारी अनुसार अहिले बिहान 3 बजेसम्म पनि प्रहरीले जनताको घर घर गएर चाहिँ एकदम दमन गर्ने, सुतेको ठाउँमा गएर कुट्ने, कुटपिट गर्ने, त्यो पनि एकदम बर्बर प्रकारको फुटेजहरू चाहिँ सामाजिक सञ्जालमा एकदमै सार्वजनिक भएको छ मेयर साहब होइन।
त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। यो भनेको बुद्धि लगाउनुपर्छ, बल लगाउने कुरा होइन, होइन। अब त्यहाँनिर उठेको कुरा के हो त्यसलाई चाहिँ राज्यले सम्बोधन गर्नु नजानेको त्यस्तो भएको। पहिला वार्ता गर्दाखेरि पनि मन्त्री स्तरीय वार्ता टोली बनाउनु पर्थ्यो सरकारले, मैले बुझ्दा यत्रो ठुलो घटना घटिराखेको छ। अब सहसचिव स्तरीय वार्ता टोली बनायो, सहसचिव भनेको कर्मचारी हो, कर्मचारीले निर्णय गर्न मिल्दैन, सक्दैन, हुँदैन, होइन। निर्णय गर्ने भनेको जनप्रतिनिधिले हो लोकतन्त्रमा, जसले चाहिँ जनताको मत पाएर गएको हुन्छ, अब त्यो मान्छेले चाहिँ निर्णय गर्नु पाउँछ क्या, होइन।
हजुर हजुर।
अब जस्तै मैले पनि यहाँनिर कुनै वार्ता गर्नुपर्दा कर्मचारीले पठाइदिनु, कर्मचारी के निर्णय गर्छ? कर्मचारीले त निर्णय गर्ने होइन, कर्मचारीले त निर्णय भइसकेको कुरालाई कार्यान्वयन गर्ने हो, त्यो संयन्त्र हो, डिसाइसिभ होइन क्या, होइन। त्यसले गर्दाखेरि डिसिजन जुन छ त्यो चाहिँ जनप्रतिनिधिले गर्ने हो। अब जनप्रतिनिधि बिनाको अब कर्मचारीको टोली बनाइदियो, त्यो कर्मचारीको टोलीसँग के वार्ता भयो, त्यो वार्ता सफल भएन, होइन। आन्दोलनलाई हेपेर यस्तो भएको क्या, त्यो हो चिज। आन्दोलनकारीलाई सम्बोधन गर्नका लागि जनप्रतिनिधि वार्तामा बस्ने हो नि त। जनप्रतिनिधि नबोलेर चाहिँ कर्मचारीलाई वार्ता टोलीमा पठाउने, अनि कर्मचारीले केही अब टुङ्गोमा वार्ता नपुऱ्याएको कारणले अहिले यस्तो भइरहेछ।
अब त्यो जसले केबल कार बनाउने भनेको छ उनीहरूले चाहिँ विकास विरोधीको ट्याग लाउने हुँदा हुँदा पछिल्लो समयमा चाहिँ बाहिरको मान्छे बोल्यो भन्ने कुरा पनि छ।
होइन, यस्तो छ, विकास हो या विनाश हो, विकास हो या विनाश हो भन्ने कुराको निर्णय त तपाईँको चाहिँ टेबलमा बसेर गर्ने होला नि त, त्यस्तो चिज हो। अब कसैको आस्था छ त्यहाँ, हाम्रो मुक्कुमलुङ हो है, यस्तो है, हामीले पुज्ने हाम्रो आस्थाको ठाउँ केन्द्र, हामी यसरी चाहिँ नै गर्दै गएको, अब यसरी नै गर्नुपर्छ, तलबाट त्यो धागो बाँध्दै जानुपर्ने अरे, होइन।
कान्छी थानबाट।
त्यहाँबाट धागो बाँध्दै जानुपर्ने, त्यो तलबाट खोइ के के अरे भन्ने सुन्छु म। अब त्यो धागो नबानी एकैचोटि ऊ माथि पुग्ने गरी केबल कार लाँदाखेरि अब उहाँहरूको त्यो रीतिविधि के के अब संस्कृति जुन हुन्छ होइन, त्यहाँको रैथानेको, अब त्यो रैथानेको संस्कृतिलाई अब तपाईँको चाहिँ नि हस्तक्षेप अथवा बिगार्न चाहेको कारणले गर्दाखेरि होला उहाँहरू उठिराख्नु भएको, उफ्रिराख्नु भएको छ होला, त्यो हो। अनि अब त्यो उहाँहरूलाई राम्रो तरिकाले टेबलबाट सम्बोधन गरिएन भने त त्यस्तै हुन्छ नि त।
अब कुटेर काटेर गोली ठोकेर तपाईँको चाहिँ नि शासन गर्छु भनेर हुन्छ त अहिलेको जमानामा?
तर मेयर साहब अझ
त्यो त उहिले हुन्थ्यो नि, उहिले
तर त्यस्तै भइराखेको छ त ताप्लेजुङमा त अहिले फेरि।
हो, त्यसकै त प्रतिकार भइरहेछ त त्यहाँ। अस्ति त्यहाँ के अरे त्यो अब मलाई त लाग्दैन यो यति सजिलो तरिकाले जान्छ जस्तो लागेको छैन। यो सबै
अब यसरी जुन न्यायको पक्षमा, विकासको पक्षमा अथवा जनताको पक्षमा बोल्दाखेरि नि मेयर साहब
अब मान्छे त्यहाँनिर मर्ने मर्ने मार्नेमा उतारू भइसकेको देख्छु म त। अस्तिको झडपमा त मैले त त्यो देखेँ होइन।
हिजो पनि त्यो भयो,
होइन, अब कि त मर्छु कि त मार्छु भनेर आइसकेपछि अब त्यस्तोलाई के गर्नु होइन? यो त धेरै तपाईँको चाहिँ के अरे संयमित हुनुपर्छ राज्य। म त यतिखेर म त्यो देख्छु होइन। हिजो तपाईँको चाहिँ नि ऊ के भयो होइन, जनयुद्ध कसरी सुरु भयो देशमा, त्यो पनि त्यस्तै थियो नि त होइन।
जनतालाई बर्बर दमन गरेर।
हो, कुट्छु काट्छु भइहाल्छ थुन्छु भनेर त्यस्तो तरिकाले कहाँ हुन्छ अहिलेको जमानामा? आफ्नो जन्माएको छोराले टेर्दैन हामीलाई, फकाउनुपर्छ उसलाई के, होइन र? लु बाबु यता आऊ, यस्तो गर उस्तो गर ए भन्यो भने अहिले बाउ त टेर्दैन, जम्मा त्यस्तो आइसक्यो। अनि देशको नागरिकले के भन्दैछ भन्ने कुरालाई अलिकति राज्यले ठिकसँग सम्बोधन गर्नु नसकेको हो।
अब न्यायको पक्षमा यसरी बोल्दाखेरि नि बाहिरको मान्छेले उक्सायो, बाहिरको मान्छेलाई के मतलब भनेर चाहिँ त्यहाँ भनिराखेको अवस्था छ क्या।
होइन, बाहिरको मान्छेले के मतलब भन्दा पनि एउटा संस्कृतिको कुरा भन्ने कुरा बाहिरको भन्ने हुँदैन क्या। अब जस्तै तपाईँको चाहिँ नि एउटा जाति संस्कृतिमा हुनुहुन्छ नि त, तपाईँको जाति संस्कृतिलाई दमन भयो भने होइन, त्यो ल के अरे दार्जिलिङमै होस् न होइन, आफ्नो सिमाना बाहिरको कुरा होस्, तपाईँ विरोध गर्नुहुन्छ कि हुन्न भन्नु त?
विरोध गरिन्छ।
हो, गर्नुहुन्छ नि त। त्यही हो, भएकै त्यही हो। त्यो ताप्लेजुङको मात्रै विषय कहाँ रह्यो त त्यो? अब त्यो ताप्लेजुङको स्थानीय विकासको विषय रहेन क्या। यो मुद्दा त अब राष्ट्रिय अन्तर्राष्ट्रिय भइसक्यो। अब मान्छेहरू त मधेसतिरबाट गइसक्यो त्यहाँनिर आन्दोलन गर्न होइन, अनि
बाहिर बाहिर विदेशबाट पनि आएको कुरा देखियो।
विदेशबाट आइरहेछ, काठमाडौँबाट गइरहेछ मान्छे होइन। अनि भाँड भैलोको स्थान बनाउनु हुँदैन त्यसलाई, त्यो केबल कार बनाउनै पर्ने त्यस्तो के छ होइन?
तर सरकार एक खोरो केबल कार बनाउनको निम्ति त्यत्रो धेरै स्रोत साधन खर्च गरिराखेको छ नि त मेयर साहब।
के छ त? अरू काम गर्दा हुँदैन सरकारले? सर त काम थुप्रो छ त। यो मैले धरानकै लागि कोसीको पानी ल्याइदिनु भनेको त्यता गर्दा हुन्छ, अरू थुप्रो छ नि काम। यहाँ हामीलाई एयरपोर्ट बनाइदिँदा हुन्थ्यो बरु होइन।
तर त्यहाँ एक खोरो किन लागिराखेको छ होला त मेयर साहब?
खोइ किन लागेको त्यो त? त्यो चाहिँ अब त्यो संरक्षण,
गोली ठोकेर मान्छे मारेर बनाउनु पर्ने चाहिँ किन त्यस्तो भएको हो?
त्यही त, त्यो संस्कृतिलाई के अरे मास्नकै लागि लागेको हो कि? अनि संस्कृति त फेरि बिउ हो, हेर्नु, संस्कृति त मासिँदैन, मान्छे मरेर जान्छ संस्कृति मासिँदैन क्या होइन, बिउ हो त्यो त। अनि त्यो उसको लागि त कहाँ छोड्छ त, त्यो आन्दोलनकारीले छोड्दैन। त्यो हो चिज।
एक्ज्याक्टली भन्दाखेरि अब सरकारले चाहिँ के गर्दा गरेर चाहिँ समस्याको समाधान गर्ला त? अब वार्ता पनि नाटक गर्दो रहेछ
त्यसको लागि मन्त्री, मेरो सल्लाह मैले अहिले भर्खर एउटा सानो फेसबुकमा पनि क्लिपमा लेखेको छु होइन, बोलेको छु, सरकारले यो कुरालाई सानोतिनो सोचेर अन्डर एस्टिमेट गर्नु हुँदैन। आन्दोलनकारीलाई मन्त्री स्तरीय वार्ता टोली बनाएर बोलाउनुपर्छ वार्तामा, कर्मचारीलाई पठाउनु हुँदैन। मैले भने नि अघि, म नगर प्रमुख धरानको कुनै केही इस्यु भयो भने म बस्नुपर्छ क्या त्यो इस्युमा सल्भ गर्नलाई।
त्यो सल्भ गर्नको निम्ति।
मैले चाहिँ नि कर्मचारी कुनै एउटा शाखाको प्रमुख होइन लाई पठाएर हुन्छ त, एउटा सचिवलाई पठाएर उपसचिवलाई पठाएर हुन्छ त, त्यो त्यही भएको हो चिज। त्यसले गर्दाखेरि पहिला कुरा त वार्ता बस्दाखेरि वार्ता टोलीमा मन्त्री स्तरीय वार्ता टोली बनाउनुपर्छ। बनाइसकेपछि तपाईँको चाहिँ नि आन्दोलनकारीको कुरा के हो धेरै सुन्नुपर्छ सरकारले होइन, सुन्नु पर्यो। सुनिसकेपछि उहाँहरूको कुरा के के हो त्यो अनुसार चाहिँ नि मध्यमार्ग खोजेर जानुपर्छ। मध्यमार्ग भनेको बुद्ध मार्ग भन्छ नि होइन, एक्सट्रिमिस्ट भएर हामी अतिवादी भएर गयौँ भने अब तपाईँ र म दुईजनाको बिचमा के अरे झगडा भयो, सपोज उदाहरण लिउँ है, तपाईँ र म बिचमा झगडा भयो, अब तपाईँ पनि मेरो गोरुको बारे टक्का भन्नुहुन्छ, म पनि बारे टक्का भन्छु, अनि मिलन हुन्छ हाम्रो? मिलन हुन्छ त? हुँदैन। त्यसले तपाईँलाई पनि वर्षौँसम्म क्षति गर्छ, मलाई पनि क्षति गर्छ होइन। त्यसले गर्दाखेरि बिचबाट जानु पर्यो।
तर सरकार मेयर साहबले भने जस्तै सरकारले मध्यमार्गी बाटो, शान्तिको बाटो नअपनाएर दमनको बाटो चाहिँ अप्नाइराखेको छ के।
मेन कुरा त सरकारले मन्त्री स्तरीय वार्ता टोली बनाउनुपर्छ।
तर त्यो नगरेर दमनको बाटोमा गइराखेको छ नि त।
त्यसरी कहाँ हुन्छ त? हो, त्यही
अहिले बिहान 3 बजेसम्म पनि घर घरमा गएर चाहिँ
भएर समस्या झन् झन् चर्किँदै गइराखेको हो क्या, होइन?
सरकारले दमनै गरेर म यसो बनाउन सक्छु भन्ने हो मेयर साहब?
अब त्यो आन्दोलनकारीले मैले जहाँसम्म देखेँ जुन खालको झडपहरूको जुन दृश्य देखिन्छ होइन, त्यो सितिमिति तरिकाले छोड्छ जस्तो लागेको छैन मलाई चाहिँ है।
फुटेजहरू देखिन्छ।
अनि अब राज्य पनि पछि नहट्ने, आन्दोलनकारी पनि पछि नहट्ने, अनि लडेरै सबै मरेर जाने त त्यो बुद्धिमानी हो त।
अनि मेयर साहब एकदमै महत्त्वपूर्ण सोधिने पर्ने क्वेसन, अब यो अन्तिम क्वेसन पनि हो होइन। एकजना व्यक्ति जो चन्द्र ढकाल व्यापारी हुनुहुन्छ, उहाँको निम्ति राज्यले यति धेरै स्रोत साधन खर्च गरेर जनताको पक्षमा विपक्षमा रहेर यो काम चाहिँ किन गरेको छ मेयर साहब? त्यो चाहिँ हो क्या महत्त्वपूर्ण प्रश्न चाहिँ यो छ नि त आज, होइन र?
हो, यही कुरा हो, यही कुरा हो। अब यो चाहिँ अब यसै भन्न सकिन्न होइन, अब जे पाए त्यही बोल्ने कुरा पनि भएन म जस्तो मान्छेले। अब यो चाहिँ अब धेरै शङ्का उपशङ्का अहिले जनताले गरिराखेको विषय त्यो छ होइन। अनि एउटा व्यापारीको लागि सरकार अलोकप्रिय बन्ने, के अरे तपाईँको चाहिँ नि सरकारको निन्दा गर्ने स्थिति आउँदाखेरि पनि हुन्छ भन्ने है, दमनको बाटोमा जाने भन्ने कुरा केही पनि छैन त्यहाँनिर। त्यो जुन त्यहाँको तपाईँको छैन स्थानीयहरूदेखि लिएर सबै मान्छे जुन कुरामा खुसी छ त्यही कुरामा गर्नुपर्छ क्या। विकास भनेको खुसी हो क्या, होइन?
विकास भनेको मेयर साहब
विकास भनेको खुसी हो। म यसो घरिघरि मान्छेलाई नचाउँछु नि, होइन? किन नचाउँछु त? खुसी होउन् भनेर क्या। गीतहरू बजाउँछु, नचाउँछु है, ज्येष्ठ नागरिकहरूलाई, युवा युवतीहरूलाई पनि म आफै पनि नाच्छु। म नाच्दा अरू पनि नाच्छ, अरू नाच्दा खुसी हुन्छन् भने त्यो हो नि विकास, होइन?
गीत पनि गाउनुहुन्छ होइन,
हो। अनि यहाँ राम्रो छैन विकास चाहिँ गरिदियो, भौतिक विकास चाहिँ, अनि कुट्दै जनतालाई राख्यो भने त त्यो विकास हो त? जनता खुसी हुनु पर्यो। पाखा पखेरा अभाव है, धुलो मैलामै भए पनि जनता खुसी छन् भने त्यही हो क्या विकास चाहिँ।
तर मेयर साहब हजुरले भने जस्तै नगरेर किन
अब त्यहाँ चाहिँ सर केबल कार जाने, केबल कार सर जाने, गएर चाहिँ तपाईँको केबल कारमा चाहिँ जाने तर दुखी बन्ने
बेखोसी, जनता बेखोसी,
जनता है। त्यो धागो बाँध्दै बाँध्दै उकालो चढेर जाँदै खुसी छन् भने जान दिउँ न उकालो, होइन? त्यो कुटेर काटेर केबल कार लगेर के गर्ने, गोली हानेर खुसी हो क्या सबभन्दा ठुलो कुरो।
गोली हानेर अझ
अब जस्तै हामी भन्छौँ नि ठुलो ठुलो देश भन्छौँ, अमेरिका अस्ट्रेलिया भन्छौँ है, त्यो देशमा गएर रुँदै बस्नु विकास हो कि नेपालमै हाँस्दै बस्नु होइन, खोले फाँडो खाएर सिस्नु है, ढिँडो खाएर बस्नु, खुसी साथ बस्नु पाइयो भने यही होला नि त खुसी, विकास त यो होला नि त, होइन? हो कि भन्नु? सुनको पिजडामा बस्नु राम्रो कि खुला आकाशमा हिँड्नु राम्रो भन्दाखेरि त स्वतन्त्रता, खुसी, यी कुराहरू नै मान्छेको तपाईँको के हो त भन्दाखेरि विकासका होइन मुख्य मानकहरू नै यिनै हो। हामी स्वतन्त्र छौँ, खुसी छौँ है भने त्यही हो विकास।
राज्यले चाहिँ यस्तो यस्तो सानो सानो कुरालाई किन सम्बोधन गर्नु सक्दैन क्या मेयर? सबैतिर, त्यहाँ मात्र नभएर क्या सबैतिर किन यो भइराखेको छ क्या?
त्यो त राज्यले यस्तो छ, राज्यले बुझेकै छैन नि त,
जनताप्रति जवाफदेही सरकार चाहिँ किन हुँदैन मेयर साहब? तपाईँ एउटा अङ्ग हो नि त स्थानीय तहको, एउटा सरकार हो होइन,
बुझेकै छैन, राज्यले बुझेकै छैन। राज्यले बुझेकै छैन भन्नुको मतलब सरकारले बुझेको छैन, सरकारमा बस्ने मान्छेहरूले बुझेको छैन क्या।
त्यो भएर यो स्थिति आइराखेको छ।
हो, त्यो
हुन्छ मेयर साहब, धन्यवाद।
हुन्छ। धन्यवाद।